शास्त्रले भन्छ पहिला भगवानलाई सुन, श्रोतव्य कीर्तितव्यश्च, सुनेपछि गाउन मन लाग्छ, हो कि होइन? कुनै कुरा हामीले सुन्छौँ अनि हामीलाई उसलाई गाउन मन लाग्छ। तीजा गीत सुने झैँ के, कुनै तीजा गीत राम्रो लाग्यो भने यसो भाँडा माझ्दा गाउन मन लाउँछ, घर पोता लाउँदा गाउन मन लाउँछ, सेलरोटी बनाउँदा गाउन मन लाग्छ, हो कि होइन? भोजन बनाउँदा गाउन मन लाग्छ। त्यस्तै चाहिँ यो भगवानको भक्ति, भगवानको भजनलाई पनि सहज रूपमा लैजाने। म यो व्यास गद्दीमा बसेर हजुरले गर्न सक्ने कुरा मात्रै भन्छु, त्यही भएर ध्यान दिएर सुन्नु। यो सहज रूपमा भगवानलाई पाउने मन्त्र हो महाराज। भगवानलाई पाउन गाह्रो छैन, मात्रै जान्न पर्यो। मैले व्यासपीठबाट यहाँहरूलाई एकदमै सहज ढङ्ग, सहज तरिकाले कसरी भगवानको प्राप्ति हुन्छ ती विषयहरूलाई निवेदन गर्छु। आमाहरू एकदमै सजिलो छ, तीजको गीत गाए झैँ भगवानका गीत गाउने, तीजको गीत सुन्ने ठाउँमा भगवानका गीत सुन्ने। जुन गीत सुनिन्छ त्यो गीत कण्ठ हुन्छ, अरू बेला घाँस काट्दा गाउन मन लाग्छ, त्यसै भगवानको लागि भोजन बनाउँदा गाउन मन लाग्छ। भोजन बनाउँदा गीतको ठाउँमा भजन गुनगुनाउने। कति बेला घरमा झाडु लगाउँदा लगाउँदै कुनै गीत याद आउँछ, आमाहरूले गीत गाउँदै झाडु लगाउँदै गरेको देख्छु मैले, त्यो गीतको ठाउँमा भजन गाउने। पृथ्वीको पति हुनुहुन्छ, यो पृथ्वीमा पाइने प्रत्येक अन्नको स्वामी मेरो भगवान हो। त्यसैले पृथ्वीबाट उब्जिएका प्रत्येक अन्नलाई पहिला भगवानलाई चढाउनु पर्छ। भगवानलाई चढाउन मनभोग नै चाहिँदैन, भगवानलाई चढाउन खीर नै चाहिँदैन, भगवानलाई त गुन्द्रुक चढाए पनि हुन्छ, ढेँडो चढाए पनि हुन्छ। घरमा जे पाक्छ त्यो भोग नलगाइकन खानु हुँदैन, खायो भने त्यसमा कलियुगको वास हुन्छ अनि बुद्धि बिग्रिन्छ, मति भ्रम हुन्छ महाराज। कलियुगको प्रत्येक कुरामा कलिको वास छ। भगवानलाई चढाएपछि त्यसमा कलिको वास हुँदैन, त्यो हाम्रो हुँदैन, त्यो भगवानको प्रसाद हुन्छ। र भगवानको प्रसादमा कलिको वास हुँदैन। त्यसैले प्रत्येक वस्तु भगवानलाई भोग लगाएर मात्रै खाने आमाहरू, घरमा जे भोजन बनाइन्छ नि, यो मेरो परिवारको लागि होइन, मैले मेरो भगवानको लागि बनाउँदैछु। मेरो भगवानलाई भोग लगाएर तत्पश्चात मैले मेरो परिवारलाई भगवानको प्रसाद बाँड्दैछु। दैनिक रूपमा, एक दिन होइन, दैनिक मेरो भगवानको प्रसाद मेरो परिवारले पाउँछ। र प्रसाद ग्रहण गरेपछि प्रसादस्तु प्रसन्नता, व्याकरणले भन्छ प्रसाद भनेको प्रसन्न हो, प्रसन्नता हो, प्रसन्न रहने कुरा हो, प्रसन्नता ल्याउने कुरा हो महाराज। प्रसाद पाएपछि दुःख आउँदैन जीवनमा। कहिले कहिले पञ्चामृत लिने मात्र होइन, सधैँ लिने, सधैँ भगवानको प्रसाद ग्रहण गर्ने। हजुरहरूले त खाने कुरा गर्नुहुन्छ, मैले आफूले लगाउने प्रत्येक वस्त्र पहिला भगवानलाई चढाउँछु। मैले यो लगाएको कपडा नि भगवानको प्रसाद हो। प्रत्येक कुरा भगवानको हो। यो भगवान, आहा, एउटा भाव आयो, कतिको बुझ्नुहुन्छ, बुझ्ने प्रयास गर्नुहोला। मैले सधैँ भक्तहरूलाई एउटा जीवन जिउने सूत्र दिन्छु। भगवानलाई भन्ने, हे भगवान, यह तन तेरा, यो तन यो शरीर तिम्रो हो, यह मन तेरा, ध्यान दिनुहोला, यह तन तेरा, यह मन तेरा, तेरा पिण्ड परान। भगवान, यो शरीर तिम्रो हो, यो मन तिम्रो हो, यो धन तिम्रो हो। यह तन तेरा, यह मन तेरा, तेरा पिण्ड परान, सब कुछ तेरा। प्रभु सबै तिम्रो, सब कुछ तेरा, पर तू एक मेरा। आहा, प्रभु सब कुछ तेरा, पर तू एक मेरा। यह दादू का ज्ञान। हे भगवान, यो संसार, यो सृष्टि, धन सम्पत्ति, शरीर, मेरो ऐश्वर्य सबै तिम्रो हो प्रभु, त तिमी मेरा हौ। आहा, मेरो सम्पत्ति भनेको, मेरो स्वामी भनेको, मेरो आफ्नो भनेको सब है विपक्ष कोही न पक्ष मारो, मोर पक्षवारो ही मोर पक्षवारो। आहा, संसारका सबै मेरो विपक्षी हुन्, केवल मयूर पंख लगाउने मोर पक्षवाला नै मेरो पक्षवाला हो महाराज। हे भगवान, सबै तिम्रो हो, तिमी मेरो हो, तिमी मेरो। यो भगवानको संसार अनि म भगवानको भएपछि भगवानका प्रत्येक वस्तुमा मेरो अधिकार हुन्छ। अनि संसारको सुख ऐश्वर्य वैभव पाउन छ भने भगवानसँग माग्न छोड्नुहोस्, भगवानलाई आफ्नो बनाउनुहोस्। बाउ आमाको सम्पत्तिमा छोराछोरीको हक हुन्छ महाराज, माग्नु पर्दैन। एउटा शर्त हुन्छ, छोरा बाउको अनुकूल बन्न पर्छ, पिताकोले भनेको मान्य हुनुपर्छ। पिताको सम्पत्तिमा छोराको अधिकार त्यसै हुन्छ, माग्नु पर्दैन। मात्र शर्त छ एउटा, पिताको अनुकूल छोरा हुनु पर्यो, भगवानको अनुकूल हुनु पर्यो। भक्त सुन्ने अनि गाउने, तीजका गीत गाए जस्तै भगवानको कथा गाउने, भगवानका भजन गाउने। त्यसपछि महाराज, त्यसपछि मनमा हरिलाई बसाउने। गाउँदा गाउँदै हृदयमा प्रेम उम्रन्छ, सहज प्रेमको प्राकट्य हुन्छ। आहा, सहज प्रेम भनेको कस्तो? एउटी आमाले तिहारको बेलामा घरमा सेलरोटी बनाइन्। छोरो अस्ट्रेलिया छ, छोरो दुबई छ। ताईमा रोटी घुमाउँदा घुमाउँदै आमाको आँखाबाट आँसु झर्यो। आज छोरो हुन्थ्यो भने सेलरोटी खान्थ्यो होला। त्यस्तै आँसु जुन दिन भगवानको लागि झर्छ त्यो दिन भगवान अगाडि आएर उभिनुहुन्छ महाराज। त्यो सहज प्रेम, छोराको लागि जुन आँसु आयो त्यो आँसु भगवानको लागि पनि आउनु पर्यो। यदि मेरो भगवान गणपति मेरो अगाडि आएर यो भोजन गरिदिए, यो सेलरोटी खाइदिए, म कति कृतार्थ हुन्थे होला, मलाई कति आनन्द आउँथ्यो होला। त्यो आनन्द, त्यो सहज प्रेमको अनुभूति जुन दिन जीवनमा हुन्छ त्यो दिन हामी भक्त बनिन्छ। हामीहरू बाटोमा छौँ, दो बातनको भूल मत। मृत्यु अनि भगवानलाई कहिल्यै नबिर्सनु जीवनमा यदि कल्याण चाहनुहुन्छ भने। यी दुई कुरालाई बिर्सियो भने भक्त बन्न सकिँदैन। आउनुहोस् गणेश पुराणमा प्रवेश गरौँ। एउटा सानो प्रसङ्गलाई जोड्छु अझै, अनि त्यसपछि प्रवेश गरौँला। भगवानको चर्चा गर्दैछौँ, भगवानको प्रेमको चर्चा गर्दैछौँ। यो विषयमा एउटा चर्चा गर्न मन लाग्यो। वास्तविकमा भन्ने हो भने वास्तविक रूपमा हाम्रो स्वरूप भनेको प्रेम स्वरूप नै हो र हामीले भगवानलाई नै माया गर्छौँ तर जान्न सकेका छैनौँ। म यहाँहरूलाई एउटा प्रश्न गर्छु आज, हजुरहरूले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? कसले भन्ने? हजुरहरूले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? होइन होला आमा, हो आफूलाई। बाबाहरू, पछाडि बस्ने बाबाहरू कसलाई गर्नुहुन्छ? आफैलाई। बैरागीजी भाबीजीको कर्तव्य, भाउजूलाई गर्छु भन्दै हुनुहुन्छ। सुजन शादी हुई कि नहीं? हो गई? तो ये भी अपनी पत्नी को करते हैं। मामा जी, पंडित जी महाराज तैयार बैठे। ल भन्ने, राजु कसलाई माया गर्छौ बाबु? खै महाराजजी यो बेलाको माया त भन्न हुँदैन भन्दैछ। हो, कसले भन्ने? कसलाई माया गर्छौँ हामीले? हाम्रो हरिले के भन्दैछन्? हजुर, हरिले क्यामेरालाई ल। अनि हाम्रा टेलिभिजनका भाइहरूले कसलाई माया गर्छन्? एउटाले मुकुन्द सेनलाई, अर्कोले देवश्रीलाई हो। वास्तवमा हामीहरूलाई पनि थाहा छैन हामीले कसलाई माया गर्छौँ भनेर। हामीले आफूलाई माया गर्दैनौँ, हामीले पैसालाई पनि माया गर्दैनौँ, हामीले भगवानलाई पनि माया गर्दैनौँ, हामीले आमा बाबालाई पनि धेरै माया गर्दैनौँ, छोराछोरीलाई पनि गर्दैनौँ, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई पनि गर्दैनौँ धेरै माया। हामीले सबैभन्दा धेरै माया सुखलाई गर्छौँ। मान्नुहुन्छ? कसलाई गर्छौँ? जुन काममा हामीहरूलाई धेरै सुख हुन्छ हामी त्यही काम गर्छौँ। एउटा श्रीमान 24 घण्टा श्रीमतीसँग बस्न सक्दैनन्। जति बेर बसुन्जेल श्रीमतीसँग बसुन्जेल सुख मिल्छ त्यति बेर बस्छन्। एउटा बच्चा 24 घण्टा आमासँग बस्न सक्दैन, जति बेर सुख मिल्छ त्यति बेर बस्छ। हामीले भोजनलाई पनि धेरै माया गर्दैनौँ, हामी खाइरहन सक्दैनौँ, जति बेर खाँदामा सुख मिल्छ। हामीले पैसालाई पनि माया गर्दैनौँ। यदि पैसालाई माया गर्थ्यौँ भने पैसा खर्च गरेर नाना रूपमा आनन्द लिन्थेनौँ। न हामीले पैसालाई, न हामीले मातापितालाई, हामीले सुखलाई माया गर्छौँ। बुझ्नुभयो? जे गर्दा हामीलाई सुख मिल्छ, जति बेला खाँदा सुख मिल्छ खान्छौँ, जति बेला सुत्दा सुख मिल्छ हामी सुत्छौँ। हामी सुतिरहन सक्दैनौँ। जति बेलासम्म सुत्दा सुख मिल्छ त्यति बेलासम्म सुत्छौँ, हो कि होइन? हामी हिँडिरहन सक्दैनौँ, हामी बसिरहन सक्दैनौँ, हामी कुरा गरिरहन सक्दैनौँ। जति बेलासम्म जुन काममा सुख मिल्छ हामीहरूले त्यही काम गर्छौँ। वास्तवमा हामीहरूले सुखलाई माया गर्छौँ। बुझ्नुभयो? मान्नुहुन्छ मेरो कुरा? किन गर्छौँ? किनभने अब ध्यान दिनुहोला, किनभने एउटा ढुङ्गा माथि फाल्यो भने तल खस्छ। किन? आजकलका विद्यार्थीले भन्छन् गुरुत्वाकर्षण बलले गर्दा झर्छ, ग्रेभिटीले गर्दा झर्छ। ढुङ्गा माटो बल माथि फ्याल्दा तल झर्छ, कपडा माथि फ्याल्दा तल झर्छ। त्यो गुरुत्वाकर्षण पनि हुन सक्छ। तर अर्को कुरा के भने त्यो माटो, ढुङ्गा, बल, कपडा आदि आदि वस्तु भनेका माटोको पृथ्वीको अंश हो। ध्यान दिएर सुन्नुहोला। बल भनेको, माटो भनेको, ढुङ्गा भनेको कुनै पनि वस्तु माथि फ्याँक्दा जुन तल झर्छ त्यो पृथ्वीको अंश हो, त्यो पृथ्वीबाट उत्पन्न भएको हो। त्यसैले अंश अंशीकोतिर दौडिन्छ, भनेको छोरो आमातिर फर्किन्छ। जुन देशमा गयो नि आफ्नो गाउँ आउन मन लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यस्तै झैँ पृथ्वीबाट उत्पन्न भएको पृथ्वीको अंश भएर ती सबै सामानहरू तल फर्किन्छन्। र आगो बल्यो भने, आगो दन्कियो भने तल झर्छ कि उड्छ आकाशमा? आगोको ज्वाला उड्छ कि झर्छ तल? आगोको ज्वाला आकाशमा उड्छ, किनभने आगो सूर्यको अंश हो। बुझ्नुभयो? ढुङ्गा माटो तल झर्छन् किनभने ढुङ्गा माटो भनेका पृथ्वीका अंश हुन्, त्यसैले तल झर्छन्। आगो सूर्यको अंश हो, त्यसैले माथि सूर्यतिर भाग्छ। र हामीहरू सबै भगवानका अंश हौँ र भगवान सुख स्वरूप हुनुहुन्छ। भगवानको नाम आनन्द कन्द हो। आनन्द स्वरूप भगवानका सन्तति भएको भएर हामीहरूले पनि आनन्द खोजिरहन्छौँ, आफ्नो परमेश्वरको स्वभावलाई खोजिरहन्छौँ। बुझ्नुभयो? बोले भक्तवत्सल भगवानको आउनुहोस्।